नमस्कार साथीहरू, हामीले यताकता हाम्रा पूर्व युवराज पारस शाहले चढ्ने गरेको बाइकलाई देख्ने गरेका छौँ। बडेमानको बाइक अनि त्यसमाथि पुरै कालो ड्रेसमा अनि कालो हेलमेट लगाएर पारस शाह घुमिरहेको हामीले देख्ने गरेका छौँ। कतिपयलाई लाग्न सक्छ पूर्व युवराज जस्तो मान्छे उहाँले चढेको बाइकको मूल्य कति होला अथवा त्यो बाइकको नाम के होला र त्यो बाइकको मूल्य कति पर्छ होला। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई त्यही बाइकको मूल्य र त्यो बाइकको बारेमा थोरै जानकारी दिन गइरहेको छु। पारस शाहले चढ्ने गरेको त्यो बाइकको नाम हो हार्ले डेभिडसन। केही समय अगाडि पूर्व युवराज पारस शाहको एउटा भिडियो भाइरल बन्यो। त्यो भिडियोमा केही स्थानीयले उनलाई हामी तपाईको कार्यकर्ता हौँ, हामी राजावादी हौँ भन्दै थिए। यो वादी र त्यो वादी नभन्नुहोस्, हामी सबै नेपाली हौँ, वादी भनेको छुट्याउने कुरा हो, हामी सबै नेपाली हौँ भन्नुहोस्, पारसले झोकिँदै उनीहरूलाई उत्तर दिँदै थिए। उनले त्यति भनेपछि चर्चित युट्युबर सोनिका रोकाया पारसको मोटरसाइकलमा चढिन् र त्यसपछि पारस आफ्नो त्यो बडेमानको बाइकलाई स्टार्ट गरेर हुइकिए त्यहाँबाट। यो भिडियो भाइरल बनेसँगै सोनिकासँगै पारसको मोटरसाइकल पनि चर्चामा रह्यो। कसैले यसलाई बुलेट बाइक भने, कसैले हार्ले डेभिडसन भने। आखिरमा के हो त यो बाइक? उनले चढेको यो मोटरसाइकल हार्ले डेभिडसनको सफ्टटेल हेरिटेज 1995 मोडल हो। साथीहरू, म तपाईहरूलाई पुनः दोहोर्याउन गइरहेको छु। पारस शाहले चढ्ने गरेको बाइक अथवा त्यो मोटरसाइकल हार्ले डेभिडसनको सफ्टटेल हेरिटेज 1995 मोडल हो। यो बाइक हाल नेपाल स्थित नेपालको सोरुममा उपलब्ध छैन। उक्त मोडेलको मोटरसाइकल नेपाल ल्याइएमा 85 देखि 90 लाखसम्म पर्न सक्ने हार्ले डेभिडसन मोटरसाइकलको लागि नेपालको आधिकारिक वितरक आइएमई अटोमोबिल्सका म्यानेजरहरूले बताउने गरेका छन्। यो मोटरसाइकल हामीले नै सर्भिसिङ गरेका हौँ। आइएमई अटोमोबाइल्सका म्यानेजर महेश थापाले जानकारी दिएका थिए। अथवा जब कुनै त्यो मोटरसाइकलमा पाट पूर्जा परिवर्तन गर्नुपर्ने हुन्छ, जब त्यो मोटरसाइकललाई सर्भिसिङ गर्नुपर्ने हुन्छ, पारसले त्यो मोटरसाइकललाई त्यही अटोमोटिभ्सका लिने गरेका छन् र त्यो अटोमोटिभ्सको नाम हो आइएमई। लामो समयदेखि थन्काएको मोटरसाइकल भए पनि अहिलेसम्म त्यो मोटरसाइकलमा कुनै पनि प्रब्लम नदेखिएको र राम्रो कन्डिसनमा चलिरहेको कुरा पनि उनले जानकारीमा दिए। हवस् त, आजको यो छोटो जानकारी तपाईहरूलाई कस्तो लाग्यो? साथीहरू, यदि तपाईहरूलाई आजको जानकारी मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै तलको बेल आइकनलाई पनि थिच्नुहोला। म तपाईहरूमाझ यस्तै यस्तै आगामी दिनमा रोचक जानकारीमूलक भिडियोहरू ल्याउने बाचा गर्दछु। यति भन्दै म अहिलेलाई भने छुट्टिन्छु। नमस्कार, जय नेपाल।